हिजो संसदमा एकले अर्काको गाई जात्रा हेऱ्यौँ, कोही पनि अपराधभन्दा बाहिर रहेनछ। पुष्पकमल दाहाल बाबुरामको भनाइअनुसार क्यान्टोनमेन्टको 34 अरब, एनसेलको 72 अरब, बुढी गण्डकीको 3टा नेताले 3-3 अरब, प्रचण्डको भनाइअनुसार केपी शर्मा ओलीले गिरिबन्धु खाए, उसको चाहिँ ललिता निवास माधव नेपालले र बाबुरामले खाए, वाइट बडी जम्मै मन्त्रीले खाए, कर्मचारीलाई मात्रै सजाय भयो। भनेपछि यो देशमा अपराध मात्रै योग्यता भयो। हामी नेपाली जनतामा पनि समस्या के रहेछ भने अपराध नगर्ने मान्छे नेतै हुन सक्दैन। 17,000 मार्ने नेता 3-3 जिल्लामा 4-4 जिल्लामा सरुवा भएर चुनाव लड्छ, जहाँ गयो ती चुनाव जित्छ। त्यसपछि सुत्या ठाउँमा टाउको काट्ने रेकर्डबाट देखिन्छ। अहिलेका राष्ट्रपति पहिले जमानामा उहाँ नेता हुँदा भन्नुभएको थियो, केपी शर्मा ओली कहाँ राजनीति गरेर जेल परेका हुन्, उहाँ त मान्छे मारेर जेल परेको, उहाँ अहिले राष्ट्रपति हुनुहुन्छ। त्यो मान्छे चाहिँ प्रधानमन्त्री छ, उहाँले मान्नु भएकै छ। यस्तो अवस्थामा हामी देश छौँ। हामी अपराध रोपेपछि, तपाईँको कोदो रोपेपछि धान फल्दैन। नेता जति जम्मै अपराधीलाई जनताले भोट हालेर गएपछि अनि यो अपराधीले ल्याएको व्यवस्था को को अपराधी भन्दाखेरि हाइज्याकर नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसले बिर्सेला नआउँदा कार्यकर्ताले भनेर सुन्दरी जलमा त्यो हाइज्याक गरेको प्लेन लगेर राखिदिएछ सङ्ग्रहालयमा। नयाँ कोही मान्छे काङ्ग्रेसमा प्रवेश गर्नुपर्छ भने ए हामी हाइज्याक गर्नुपर्छ है, त्यो प्लेन देखाइ हेरेर आऊ त्यहाँ शपथ खाऊ भन्छ। अरू मैले भने 17,000का हत्यारादेखि लिएर जम्मै जुन देशमा अपराध योग्यता भएपछि त्यो देश रहन्छ, त्यो देशका जनताले नेपालमा रोजगार पाउँछन्। योभन्दा अगाडिको तपाईँ संविधान सभाको हाम्रो अहिलेका प्रधानमन्त्रीले कन्सर्ट गर्न जानुभयो किङ्सवेमा। संसारका संविधान सभाका संविधान दिवसका दिनमा अथवा देशको स्वतन्त्रता दिवसका दिनमा के गर्छ भने त्यो राज्यले गरेको विकास जनतालाई देखाउँछ। कसैले फाइटर बनाउँछ, कसैले ट्याङ्क बनाउँछ, कसैले चाहिँ तपाईँ क्षेप्यास्त्र बनाउँछ, खाल खालका प्रगति आफ्ना यो देशले यसो गर है, हामीहरूले यसो गऱ्यौँ। हाम्रा देशको असोज 3 गते संविधान दिवसमा के देखायौँ हामीहरूले? मलाई थाहा छ, पञ्चायतकालमा 47 सालको कालमा टुँडी खेलमा त्यो संविधान सभाका संविधान दिवसका दिनमा राज्यले गरेको प्रगति के के हो मैले देखेको छु। हेटौडा सिमेन्ट कारखानाले यति सिमेन्ट उत्पादन गरौँ, यस्ता उत्पादन गरौँ, हरिसिद्धि इँटा टाइल कारखानाले यस्ता इँटा टाइल उत्पादन गरौँ, भिरकुटी कागज कारखानाले यति कागज उत्पादन गरौँ, यस्ता उत्पादन गरौँ, बाँसबारी छाला जुत्ता कारखानाले यस्ता जुत्ता उत्पादन गरौँ भनेर देशले गरेका प्रगतिको झाँकी देखाइँदो। अहिले यो देशले प्रगति गरेको झाँकी के छ? संसदमा देखाइँदैछ, ए तिमीले गिरिबन्धु खायौ, तिमीले वाइट बडी खायौ, तिमीले भाटभटेनी उसमा खायौ, भाटभटेनीको जग्गा खायौ, तिमीले ललिता निवास खायौ र तिमीले गिरिबन्धु खायौ। खाने र भ्रष्टाचारका काण्ड बाहेक केही छ छैन। यो राष्ट्रको उपलब्धि हो। अब मैले नेपाली जनतालाई के भन्छु भने 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएको संरचना पूर्ण रूपमा असफल भयो। जसले यो 12 बुँदे गरेर जसले प्रचण्डलाई बन्दुक र बम दिएर यहाँ लैफेरि आयो, त्यसैले अब टाउको समाएर बसेको छ। हामीहरूलाई त दुःख देऊ देऊ, छिमेकीको घरमा त आगो लाग्यो लाग्यो, अब तिम्रो घरमा पनि अब आगो लाग्दैछ। बङ्गलादेशको घटनाले थाहा भयो। बङ्गलादेशकी अहिले भारतमा निर्वाचन हुने खालिदा जिया, उनले के भनिन्? एउटा खैरो छाला भएका मान्छेले मलाई टापु देऊ, सैनिक अखाडा बनाउँछु, तिमीले त्यहाँ देऊ न भने तिम्रो देशको चटगाउँ, बर्माको तल्लो भाग, मणिपुर र बोडो एरिया चाहिँ म लाएर एउटा इस्लामिक चाहिँ तपाईँको क्रिस्चियन राष्ट्र बनाउँछु। त्यो क्रिस्चियन राष्ट्र भनेको के हो? दक्षिण एसियाको इजरायल हो। त्यतिखेर भारत र चीनले हिजो यो देशमा यो गणतन्त्र ल्याउँदा, धर्म निरपेक्ष ल्याउँदा भारतको अहम भूमिका छ। सोनिया गान्धीको, अहिलेको बीजेपीलाई म भन्दिनँ, सोनिया गान्धी, जर्ज फर्नान्डिस लगायतका मान्छेको अहम भूमिका छ। तर उनीहरूले जे बिरुवा रोपे नि, तपाईँलाई सापलाई दुध खुवाएपछि के हुन्छ? बिखै उत्पादन गर्छ।
हिजो भारतबाट नेपालमा तपाईँको हतियार दियो, आतङ्ककारीलाई जे पालन पोषण गर्यो, अहिले नेपालबाट हतियार गरेर मणिपुरमा सब चाहिँ विदेशी हतियार छन्, विदेशी त तपाईँको चाहिँ एलन मस्कका चाहिँ सेटेलाइटका फोन छन्। त्यसैले छिमेकीको घरमा आगो लाएर आफू सुरक्षित हुन्छु भन्ने जो भारतले चाहिँ तपाईँको सोनिया गान्धीले गरिन्, अहिलेको भारतले त्यो कुरो गर्दैन। त्यो कुरो अब हिजो भएको गल्ती करेक्सनको बाटोमा भारत छ भन्ने म सुन्दैछु। तर विदेशीले गरेर मात्रै हुँदैन, नेपाली जनताले पहिले मदौरीले माड खानुपर्छ, अनि मात्रै धामीको केही लाग्छ। हामी नेपाली जनता लहै लहैमा हिँड्छौँ, पैसामा कुद्छौँ, हत्याराका पछाडि हिँड्छौँ, हाइजाकरका पछाडि हिँड्छौँ। एउटा सामाजिक सञ्जालमा अहिलेका प्रधानमन्त्रीको भाषण आउँछ, सत्य हो असत्य हो उनै जान्नु थाहा छैन। मदन भण्डारीको हत्या गर्न काङ्ग्रेसले मलाई जिम्मा दिएको थियो भनेर उनको आउँछ। अनि मदन भण्डारीको हत्यारामा उनले शेरबहादुर देउपालाई भन्छन्। त्यो सामाजिक सञ्जालको कुरो आधिकारिकता अन्यथा नहुन्जेली, सरकारले प्रतिबन्ध नलाउन्जेली हामीले मान्नु पर्यो। अनि त्यही मान्छेसित त्यो मदन भण्डारीको नाम राखेको पार्टी, जसलाई मदन भण्डारीको देउता बनाउँछौ र त्यही मान्छेलाई संयुक्त गरेर सरकार चलाउँछौ, तिमीहरूको नैतिकता के हो? त्यसैले म नेपाली जनतालाई भन्छु, यो व्यवस्था अब परिवर्तन गर्यौँ न, यो संविधान परिवर्तन गर्यौँ न, यी नेतालाई भ्रष्टाचारमा हामीहरूले जेल हाल्यौँ न भने यो देशको भविष्य उज्जवल छैन। त्यसैले अब यो व्यवस्था र यो संविधानको विरुद्धमा सशक्त आन्दोलन गर्नुपर्छ। र आन्दोलन गर्दा अहिलेसम्म नेपालमा राजनीतिक परिवर्तन भएको पार्टीले परिवर्तन गरेको छ। 7 सालमा पनि पार्टीले गरौँ, 46 सालमा पनि पार्टीले नै आन्दोलन गरे, भएका जम्मै पार्टी मिले, 63 सालमा पनि जम्मै 8 दल 12 बुँदे दल मिलेर नेपालमा राजनीति परिवर्तन गरे। अहिलेको परिस्थिति कस्तो छ भने यो व्यवस्थाका विरोधी धेरै सङ्ख्यामा छन्, 70-80% छ, तर सङ्गठित छैन। उदाहरणलाई मान्नुहोस्, 100 जनामा 2 जना सङ्गठित छन्, 98 असङ्गठित छन् भने त्यो 2 जना मान्छेलाई 98ले पराजित गरिदिन्छ। अहिले त्यही अवस्था छ। हामी सङ्गठित भयौँ भने 60 देखि 70% मान्छे यो व्यवस्थाका विरोधीमा छन्। तर हिजो 46 साल अगाडि जे हालत कम्युनिस्टको थियो, अहिले त्यही हालत राष्ट्रवादीको छ। हिजो 20-22 वटा पार्टी थिए कम्युनिस्टका, अनि एकले अर्कालाई ठुलो गाली गर्थे। जब 12 बुँदे गर्दाखेरि एउटै टाट्टामा ल्याएर घाँस खुवाइदियो। माओवादीले मान्छे मार्दा आधी काङ्ग्रेस मारेको छ, 200-400 मान्छे एमालेका पनि मारेका छ। ती काङ्ग्रेस र एमालेलाई मार्ने त्यो माओवादीलाई एउटै टाट्नामा ल्याएर घाँस कसले खुवाइदियो? त्यही हो यो देशको सबभन्दा ठुलो चाहिँ तपाईँको बाधक। त्यसैले म निवेदन गर्छु, यो व्यवस्थाका विरोधी, नेपालमा हिन्दू धर्म चाहिन्छ भन्ने, कुनै न कुनै रूपमा राजा चाहिन्छ भन्ने मान्छे पहिले सङ्गठित हो। आज तपाईँलाई उसको भारतको 2 सिट भएको बीजेपी, आज भारतको दिल्लीको चुनावमा केजरीवालजी हारे, नेपालमा पनि केजरीवालको सिको गरेर आउने मान्छे छन्। उनी रक्सी भट्टीमा पैसा खाए, यहाँका केजरीवालले केमा पैसा खाए? सहकारीमा पैसा खाए। नेपाली जनता त्यसैलाई भोट हाल्छ फेरि, ए धनी पूर्जा लिएर आउँछ। नेपालमा हाम्रो एउटा कहावत छ, भाइको गोबर र गाईको गोबर छुट्याउन नसक्नेले, गाईको गोबरले पूजा कोठा चाहिँ तपाईँको पुस्नु लिप्नुपर्छ, भाइको गोबर छुनै हुँदैन। जब भाइको गोबर र गाईको गोबर छुट्याउँदैन, हामी नेपाली जनता छुट्याउन सक्दैनौँ भने योभन्दा बढी सङ्कट हामीले बेहोर्नुपर्छ। यो त्यसै होइन, हाम्रै कारणले भएको छ। हाम्रा छोरा नाति अरबमा बेल्चा हान्न किन गए? हाम्रै कारणले हो नि। यो देशमा उद्योग बेच्नलाई सरकारमा पुर्यायौँ, अघि मैले भने हाइजाकरलाई पुर्यायौँ, टाउको काटुवालाई पुर्यायौँ, 17,000का हत्यारालाई पुर्यायौँ, ललिता निवास खानेलाई पुर्यायौँ, तै पनि जनता यिनीहरूको विरुद्धमा आउँदैन भनेपछि हामी नेपाली जनता के भयौँ? मरेका लास भइसक्यौँ न। सिधा सिधी छ, संसद नै रतौली खेल्ने थलो भएको छ, भ्रष्टाचारको अखडा छ भनेर उनीहरू आफै भन्छन्, मैले भन्नु पर्दैन। त्यसैले म भन्छु, पहिले यो व्यवस्था विरोधी एक हौँ, सङ्गठन बनाऊ, सङ्गठन बनाएर जनतामा जाउँ, यिनीहरूले गरेका कुरा लिएर जाउँ त हामीहरूलाई जनताले समर्थन गर्छ। तर हामी ज्यालामा नमिलेका कपडा सिउने जस्तो छ नि, एउटा नेपालीमा उखान छ, ज्यालामा नमिलेका कपडा सिउने हुन्छ नि, एउटा टिपिकल शब्द छ, त्यो शब्द म भन्दैन। अहिले हाम्रो हालत त्यही छ, एकले अर्कालाई गाली गर्छ, एकले अर्कालाई विरोध गर्छ। एउटा कुनै लट्ठीवाला मान्छेले के भन्नु पर्यो, तिमी एक ठाउँमा बस, यो देशको प्रश्न आयो, अब यसमा चाहिँ अहम भूमिका हुनुपर्छ, राजाको भूमिका हुनुपर्छ। राजाले आफैले दुःख गरेर यो 78 वर्षको उमेरमा उहाँ यो देशका लागि दुःख गर्नुभएको छ, यत्रो हिँड्नु भएको छ, घर घरमा पुग्नु भएको छ, जनताका साथमा हुनुहुन्छ। तर एक नबनाइकन केही पनि हुँदैन। उहाँले पहिले के गर्नु पर्यो, एक बनाउनु पर्यो। उहाँ 78 वर्षको वृद्ध मान्छे चाहिँ देशका लागि चिन्ता गरेर हिँड्न सक्ने। हामी नेपाली जनता जसलाई यो व्यवस्थाको यो व्यवस्था र यी नेताले यो देश अगाडि बढाउँदैन भन्ने प्रश्न थाहा छ, त्यो मान्छे चाहिँ हामी एक हुन नसक्ने सबभन्दा ठुलो दुर्भाग्य हाम्रो यही हो। त्यसैले ऊ हाम्रो भन्नुहोस् न तपाईँको कलियुगे सङ्घे शक्ति भन्छ। कलियुगमा सबभन्दा बढी शक्ति सङ्घमा छ, सङ्गठनमा छ। अनि बुद्ध धर्ममा भन्छ, श्लोकै छ, सङ्घम शरणम गच्छामि भन्छ। तिमी सङ्घको शरणमा पर, त्यसले मात्रै तिमीलाई पार लाउँछ। सङ्घ भनेको सङ्गठन हो। त्यसैले म जम्मैलाई निवेदन गर्न चाहन्छु, जो यो व्यवस्थाका विरोधी हुनुहुन्छ, हिन्दू धर्म ल्याउनुपर्छ भन्नुहुन्छ, सङ्घीयताको विरोध गर्ने भन्नुहुन्छ, यो व्यवस्था गएका भोलिपल्ट यो देशमा 10,000 मान्छे तुन्नुपर्छ। 10 वर्षको बजेट आउँछ, यी जम्मै भ्रष्टाचारीले खाएका छन्। अहिले हेर्नुहोस् त, सहकारी ठगीमा 75 लाख मान्छे सहकारी ठगीमा परेका छ। सहकारी ऐन 2023 सालदेखि बन्यो, यो ऐन 48 सालसम्म बन्यो, एउटा सहकारी ठगिएन। 48 सालबाट अर्को ऐन आयो सहकारी ऐन 2048। 72 सालको संविधानसम्म कहिल्यै सहकारी ठगिनु परेन। जब संविधानमा 3 खम्बे आर्थिक नीति भने सहकारी, निजी र सार्वजनिक, नेताले भाषण के गरे, घर गाउँ गाउँमा सहकारी, घर घरमा भकारी भने। हामी नेपाली जनता अब चाहिँ सिङ्गापुर हुने भएछ। भकारी ऋण काटेका पैसा, आफूले कमाएका पैसा, घर बेचेका पैसा, जग्गा बेचेका पैसा सहकारीमा हालिदिए। ती नेता जम्मै नेताले ठगेर खाए। हेर्नुहोस् त, संविधान बनाएर कानुन बनाएर यदि सहकारी ठगी थियो भने त्योभन्दा अगाडि हुन्थ्यो नि त। अहिले पहिले भन्नुहोस् तपाईँको सहकारी ठगीमा बिगो बमोजिम जरिमाना हुन्थ्यो। सहकारी ठगीको पैसा लिएर तपाईँले खानुभयो, त्यो पैसा अर्कालाई दिनुभयो, जसका पेटमा त्यो ठगीको पैसा जान्छ त्यो पनि अपराधी हुन्थ्यो। अहिले बिगो बमोजिम जरिमाना छैन, 70,000 बुझाइदिएपछि हुन्छ। इच्छाबहादुर तामाङले बनाएको संविधान हो। 13 अरब रुपियाँ ठगेर सेन्टर जेलमा इच्छाबहादुर तामाङ बनाएको छ। अपराधीले बनाएको संविधान भन्दैछु नि, इच्छाबहादुरले बनाएको संविधान भयो त सिङ्गापुर, सबले रोजगार पाए। अब त हालत के छ, 47 सालको संविधान हुँदा 11% आर्थिक वृद्धि दर थियो, अहिले त्यो आर्थिक वृद्धि दर 3% छ। 47 सालको संविधान हुँदा 52 सालमा माओवादीले मान्छे मार्नुभन्दा अगाडि स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 9,000मा बिक्थ्यो, अहिले त्यो ब्याङ्कको सेयर कति छ, 450। कति बढी अग्रगमन भएको छ। म तपाईँलाई अलिकति सिक्किममा लान्छु। नेपालको मोडल र सिक्किमको मोडल एउटै हो। त्यहाँ पनि सिक्किममा पनि राजा थिए, त्यहाँ लेन्डुप दोर्जे, यहाँ प्रचण्ड र शेरबहादुर र केपी शर्मा ओली जस्ता आए दिल्लीबाट। के भने, अब अधिकार चाहियो, संविधान सभा चाहियो, हाम्रो अधिकार भएन, धर्मनिरपेक्ष चाहियो भनेर के गरे, संविधान सभा गराए। सिक्किममा पनि ठ्याक्कै संविधान सभा भएको थियो। भयो त संविधान, के दिएनन् नेपाली जनताले? संविधान सभा चाहियो, संविधान सभा दिए। गणतन्त्र चाहियो, गणतन्त्र दिए। धर्मनिरपेक्ष चाहियो, धर्मनिरपेक्ष दिए। सङ्घीयता चाहियो, सङ्घीयता दिए। अब के बाँकी रह्यो? देश त दिनानुदिन जाँदैछ। संविधान सभा सिक्किममा किन बनाएर छ? देश विलय गर्नका लागि। त्यसपछि देश विलय भएपछि कसैले प्रश्न उठाए उठाएन, ती कसका खोल ओढेर आएका रहेछन्। यहाँ पनि ठ्याक्कै त्यही मोडलको संविधान सभा। तपाईँलाई म अफगानिस्तान लान्छु, त्यहाँ पनि राजा थिए, यस्तै नेता आए, अधिकार पुगेन हामीहरूलाई, राजाले विकास गर्न दिएन। जतिखेर राजा थिए युनिभर्सिटीमा अफगानिस्तानका महिलाहरू मिनिस्कर्ट लाएर युनिभर्सिटी पढ्थे।
अहिले राजा हटाएपछि के भयो? 2.5 लाख मान्छे मरे। अहिले बुर्का लाएर हिँड्नु परेको छ। कति बढी अग्रगमन भएछ। दुई ठाउँबाट हामी शिक्षा लियौँ, एउटा सिक्किमबाट शिक्षा लियौँ, एउटा अफगानिस्तानबाट शिक्षा लियौँ, अर्को युक्रेनबाट शिक्षा लियौँ। पुष्पकमल दाहाल प्रचण्ड भन्न थाले, नेपाल चीन र अमेरिकाको इपिसेन्टर भनौँ। इपिसेन्टर भनेको जहिले पनि भुइँचालो आउन सक्छ। कसले बनायो? पुष्पकमल दाहालले बनाए। अनि यही मान्छेलाई हामी पत्याएर हिँड्छौँ भने हाम्रो हालत के हुन्छ? त्यसैले म नेपाली जनतालाई पहिले यहाँबाट केही हुँदैन, अपराधीले अपराध मात्रै गर्न जान्दछ, देश विकास गर्न जान्दैन। हिजो जङ्गलमा हुँदा अपराध गरे, अहिले राज्यमा हुँदा अपराध गरेका छन्। हिजो जङ्गल काटेर बेचेर खाए, अहिले देशको सम्पत्ति बेचेर खाए। त्यसैले म भन्छु, अपराधीलाई सत्तामा पुर्याएर देश विकास हुँदैन। कोदो रोपेर धान फल्दैन। नेपाली जनता कोदो रोपेर धान फल्ने कोसिसमा गर्दैछन्। त्यसै पहिले हामी यो व्यवस्थाका विरोधी देशभक्तहरू एक गठौँ, के के मिलेका छैन त्यो हटाइदिउँ, कसका के के नमिलेका। हिजो भन्नुहोस् त, पुष्पकमल दाहालले शेरबहादुर देउपालाई, शेरबहादुर देउपाले पुष्पकमल दाहाललाई टाउकाको मोल तोकेको थियो। रेडियो नेपालबाट समाचार आउँथ्यो, विज्ञापन आउँथ्यो, पुष्पकमल दाहाल र बाबुरामको टाउको जुन झोलामा बोकेर आउनुहुन्छ त्यही झोलामा हामी 50 लाख रुपियाँ हालिदिन्छौँ। अहिले टाउकाको मोल तोक्ने बाउ छोरा जस्ता भएका छन्। हाम्रो बिचमा त केही समस्या छैन, कसैले कसैको मोल तोकेका छैन भने हामी देशभक्त र यो देशका चाहिँ हित गर्ने मान्छे, हिन्दूवादी राजावादी किन एक हुन नसक्ने? र यो एक नभइकन कुनै काम कारबाही अगाडि बढौँ भने पनि हालत हिजोकै जस्तो। हिजो देखिहाल्नुभयो राजाका सारथी को को थिए।
एक भएर सडक सङ्घर्ष के हो?
विकल्पै छैन, जसरी आयो त्यसरी बिदा गर्छ। कहावत छ नि, आइरन कट आइरन भन्छ नि, फलामलाई फलामले नै काट्नुपर्छ। यो व्यवस्था जसरी आयो त्यो व्यवस्था त्यसरी नै फ्याँक्नुपर्छ। यो सडकबाट आयो सडकबाटै फ्याँक्नुपर्छ, नभए अर्को कुनै उपाय छैन। चुनाव लडेर हुँदैन। यो संविधानमा पुष्पकमल दाहालले समाजवाद ल्याएर चुनाव जितेर साम्यवाद ल्याउँछु भन्नु र राजेन्द्र लिङ्गदेनले म यो संविधान अन्तर्गत चुनाव लडेर राजा ल्याउँछु र हिन्दू धर्म ल्याउँछु भन्नु दुवै ठगी धन्दा हुन्, केही पार लाग्दैन। कमल थापाले 14 वर्ष ठगी खाए, कमल थापा नखाएको मन्त्रालय कुनै ठाउँमा छैन। अब त्यो काम लिङ्गदेनले गर्दैछन्। हामी मूर्ख नेपाली जनता हिजो कमल थापाले राजा ल्याउँछ भनेर भोट हाल्यौँ, हिजो कमल थापाले हिन्दू धर्म ल्याउँछ भनेर भोट हाल्यौँ, अहिले तिनै नेपाली जनता लिङ्गदेनले राजा र धर्म ल्याउँछ भनेर हामी पछि लागेका छौँ। गोरु कहिल्यै ब्याउँदैन, गाई ब्याउन पनि साँडे लागेको मितिबाट गाई ब्याउँछ। हामी नेपाली जनता अघि मैले भने कोदो रोपेर धान फलाउने कोसिसमा छौँ। यो कहिल्यै असम्भव छैन। त्यसैले यो कार्यक्रम गरिदिनु भयो, बोलाइदिनु भयो र बोल्न दिनुभयो र तपाईँले सुनिदिनु भयो, जम्मैलाई धन्यवाद। पहिलो यो वीर गोर्खाली मिडिया जसले राष्ट्रवादीको आवाज जनता समक्ष पुर्याउने प्रणसहित यो स्थापना गर्नुभयो, उहाँका लागि पहिले बधाई दिन चाहन्छु। धेरैवटा मिडिया कि काङ्ग्रेसका कि कम्युनिस्टका, हामी पनि गएर त्यहीँ बोलिदिनु पर्थ्यो, तर एउटा कमसेकम आज राष्ट्रवादीको पनि आवाज जाने एउटा जुन यो मिडिया वीर गोर्खाली मिडिया खोल्नुभएका लागि यसका सञ्चालकका लागिलाई म पहिले बधाई र धन्यवाद दिन चाहन्छु। देश इतिहासको कठिन घडीमा उभियो। यस्तो सङ्कट देशले कहिल्यै बिहोरेको थिएन। अब त देशै रहन्छ कि रहँदैन, हामी नेपाली हुन पाउँछौँ कि पाउँदैनौँ, हाम्रा छोरा नाति नेपाली भनेर बाँच्न पाउँछन् कि पाउँदैनन् भन्ने सङ्कटको अवस्थामा आयो। हाम्रो यो 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएको संरचना जसले नेपाली जनतालाई सिङ्गापुर जस्तो बनाइदिन्छौँ, स्विजरल्यान्ड जस्तो हुन्छ, एसियाको माथि पुर्याइदिन्छौँ, शिक्षा स्वास्थ्य निशुल्क हुन्छ, रोजगारी गर्न विदेशमा जानु पर्दैन भन्थे। हामी नेपाली झुक्क्यौँ ठक्का फेला परेर। अब।